नमस्कार दर्शकवृन्दहरू, आज फागुन 22 गते शुक्रबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। प्रतिनिधि सभा सदस्य निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न। उपत्यकाका मतदान स्थलमा गृहमन्त्री अर्यालसहित उच्च अधिकारीबाट अनुगमन। परिणामका हिसाबले पनि यो निर्वाचन ऐतिहासिक हुन्छ, रवि लामिछाने। निर्वाचन सफल हुँदैछ, म खुसी छु, दाहाल। निर्वाचन सफल बनाउन सरकार र आयोगको भूमिका प्रशंसनीय, गगन थापा। हामीप्रति जनताको विश्वास छ, जित्छौँ, कुलमान घिसिङ। आज लोकतन्त्र जितेको छ, वरिष्ठ नेता शाह। तारजालीको सुरक्षा र सीसीटीभी क्यामेराको निगरानीमा हुनेछ मतगणना। नवलपरासीका 22 काङ्ग्रेस नेतालाई कारबाही सिफारिस। कतारका प्रधानमन्त्री समक्ष नेपाली प्रधानमन्त्री सुशीला कार्कीद्वारा आभार व्यक्त।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। छिटपुट घटना बाहेक प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदान बिहिबार देशभर शान्तिपूर्व उत्साहपूर्ण सम्पन्न भएको छ। निर्वाचन आयोगद्वारा निर्धारित समयअनुसार बिहान 7 बजेदेखि सुरु भएको मतदान साँझ 5 बजे सम्पन्न भएको हो। आयोगका आयुक्त डाक्टर जानकी कुमारी तुलाधारीले मत दिने समय साँझ 5 बजेसम्म भए पनि मतदान स्थलको लाइनमा रहेर मत दिन बाँकी मतदाताले त्यसपछि पनि मतदान गर्न सक्ने बताए। आयोगका अनुसार अहिलेसम्म कुनै पनि मतदान केन्द्रको मतदान औपचारिक रूपमा स्थगितको घोषणा भएको छैन। दोलखा, सर्लाही र रौतहटमा केही बेर विवाद समाधान भएको थियो। केही बेर मतदान स्थगनपछि दोलखाको तामाकोशी 4 स्थित मालु मतदानमा अहिले पनि मतदान जारी छ। मतदानको विस्तृत विवरणबारे आज साँझ 6:15 आयोगले पत्रकार सम्मेलन गरेर जानकारी गराउने जनाएको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फ 61वटा निर्वाचन चिन्हमा 65वटा राजनीतिक दलले प्रतिस्पर्धामा छन्। प्रत्यक्षतर्फी 3017 पुरुष र 378 महिला र एक अन्य गरी 3406 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। समानुपातिक निर्वाचन प्रणालीतर्फ 1363 पुरुष र 1772 महिला गरी 3165 उम्मेदवारी प्रतिस्पर्धामा छन्। प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र समानुपातिकतर्फ 110 स्थानका लागि निर्वाचन भएको हो। गृहमन्त्री ओमप्रकाश अर्याल, गृह सचिव राजकुमार श्रेष्ठ, सुरक्षा निकाय प्रमुख एवं गृह मन्त्रालयका उच्च अधिकारी सहितको टोलीले काठमाडौँ उपत्यकाका विभिन्न मतदान स्थलको स्थलगत निरीक्षण तथा अनुगमन गरेको छ। मन्त्री अर्यालले प्रतिनिधि सभा निर्वाचन अन्तर्गत ललितपुर क्षेत्र नम्बर 3 मा मतदान गरे लगत्तै सबै सुरक्षा निकाय प्रमुख सहित काठमाडौँ र ललितपुरका विभिन्न मतदान स्थलको अनुगमन गरेका हुन्। उनले मतदानसँग दोहोरो कुराकानी समेत गरेका थिए। हरेक बुथको निरीक्षणका क्रममा मतदाताले गृहमन्त्री अर्यालको प्रशंसा गर्दै बधाई दिएका थिए। केही मतदाताले अँगालो मारेर खुसी आदानप्रदान गरे। ललितपुरको सानेपा स्थित टीका विश्वविद्यालय मावि, काठमाडौँ 13 केशवर नारगुज मावि र पृथ्वीनारायण मावि, बालुवाटारको श्री पञ्चकन्या आधारभूत विद्यालय तथा सशस्त्र प्रहरी बलको मुख्यमा रहेको केन्द्रीय निर्वाचन सेलको निरीक्षण गरे। अनुगमनपछि गृहमन्त्री अर्यालले प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री सुशीला कार्कीसँग ब्रिफिङ समेत गरे। निर्वाचन सुरक्षाको सन्दर्भमा मन्त्री अर्यालले गृहमन्त्रीको कन्ट्रोलमा बसी सबै निर्वाचन क्षेत्रको मोनिटरिङ गरेका छन्। राजसभा सभापति रवि लामिछानेले परिवर्तनका लागि ससाना भाइबहिनीहरूले दिएको बलिदानपछि निर्वाचन तय भएकोले अलग्गै भावना आएको बताएका छन्। दुखद घटनाले देखाउन खोजेको सुन्दर भविष्यका लागि भएको यो निर्वाचन आफैमा फरक रहेको उनको भनाइ छ। मलाई त लाग्छ यो पटक ठूलो परिवर्तनको सम्भावना छ। सुरुवाती चरणमै छौँ, उनले भने। सकारात्मक भावना आएको छ।
हिसाबले समेत यो निर्वाचन ऐतिहासिक हुन्छ भन्ने अपेक्षा गरेको लामिछानेले बताए। इतिहासको एउटा ठूलो मोडमा देश आइपुगेको छ, जहाँ परिवर्तनका लागि ससाना भाइबहिनीले बलिदान दिएका छन्। उनले भने, चुनावी आफैमा फरक हो, इतिहासले यो अवसर दिँदैन, त्यसैले सबैले आफ्नो मतदानको अधिकार प्रयोग गर्यौं। जेनजी आन्दोलनको जायज मागलाई सबैभन्दा बढी सम्बोधन गर्दै विभिन्न पक्षसँग लिखित सहमति गर्ने पार्टी नै रासपा रहेको उनले दावी गरे। साथै सबैभन्दा बढी जेनजी उम्मेद्वार भएको पार्टी समेत रासपा रहेको उनको भनाइ छ। न्याय गर्न सक्ने पार्टी नै रासपा रहेको उनको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले निर्वाचन सफल हुन लागेको भन्दै आफू खुसी भएको बताएका छन्। चितवनको भरतपुरमा महानगरपालिका 14 शान्तिपुरको नेपाल पुलिस स्कुलमा रहेको मतदान केन्द्रबाट मत हालेपछि सञ्चारकर्मीहरूसँग बोल्दै उनले यो सफल पार्न सबैको जिम्मेवारी रहेको बताए। मैले र मेरो नेतृत्वको पार्टीले निर्वाचन नै विकल्प हो, अरू छैन भनेर सुरुदेखि भनेका थियौँ। दाहालले भने, आज हामी सनिकट आएका छौँ। यो सामान्य मात्र नभएर असामान्य निर्वाचन हुन गइरहेको छ। आज चुनाव सफल हुन लागेको छ, म खुसी छु, उनले थपे। दाहालले सबै मतदातालाई सक्रिय कार्यपूर्वक मतदानमा सहभागी हुन समेत आग्रह गरे। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले तोकिएकै समयमा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोग र सरकारले खेलेको भूमिकाको प्रशंसा गरेका छन्। मतदाता प्रश्न सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले निर्वाचन गराउन सरकार र आयोगले देखिएको सक्रियता प्रतिकूलबीच पर्ने निर्वाचन प्रक्रियालाई अघि बढाउन सफल भएकोमा दुवै निकायप्रति आभार व्यक्त गरेका हुन्। उनले भने, निर्वाचनलाई समयमै सम्पन्न गर्न निर्वाचन आयोग र सरकारले खेलेको भूमिकाका लागि हामी हार्दिक आभार प्रकट गर्छौँ। विभिन्न प्रतिकूलका बावजुद सबै राजनीतिक दलले उत्साहसहित निर्वाचनमा भाग लिएको उल्लेख गर्दै थापाले यसले नेपालका राजनीतिक दल र नागरिकको लोकतन्त्रप्रतिको उच्च प्रतिबद्धतालाई उजागर गरेको जिकिर गरे। थापाले मतदान प्रक्रिया संविधानलाई सही मार्गमा फर्काउने महत्त्वपूर्ण कडी भएको बताएका छन्। मतदानपछि सञ्चारकर्मीहरूसँग संरक्षित कुराकानी गर्दै उनले निर्वाचन मुलुकको राजनीतिक स्थिरका लागि अनिवार्य रहेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा आज लोकतन्त्रले जितेको बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदानको समय सकिएपछि सामाजिक सञ्जालमा प्रधानमन्त्री सुशीला कार्कीको तस्बिर पोस्ट गर्दै उनले लेखेका छन्, हजुरको नेतृत्वमा आज लोकतन्त्रले जितेको छ। जब निर्वाचन आउँछ मतपत्र च्यातिएको दुई घटनाले चर्चा पाउँछन्। यस्ता घटनाले देशव्यापी चर्चा पाएसँगै निर्वाचन आयोगलाई पाठ पनि सिकाएको छ। 2074 र 2054 सालमा भएका मतपत्र च्यातिएको घटनाबाट पाठ सिकेर आयोगले हरेक पटक मतगणना स्थानमा नयाँ नयाँ सुधार गर्दै आएको छ। यसपटकको प्रतिनिधि सभा निर्वाचनका मतपत्र गणनाका लागि विगतका भन्दा परिष्कृत र सुरक्षित व्यवस्था गरिएको कार्यवाहक प्रमुख निर्वाचन आयोग रामप्रसाद भण्डारीले बताए। विगतका सबै घटनाबाट पाठ सिकेर आयोगले निर्वाचन प्रणाली र अभ्यासमा सुधार गरेको दावी गर्दै यसपटक झन परिष्कृत र सुरक्षित बनाएको भण्डारीको भनाइ छ। यसपटकको प्रतिनिधि सभा निर्वाचनका मतगणना स्थान बलियोसँग निर्माण गरिएको भण्डारीको भनाइ छ, जसलाई तारजालीले बेरेर सुरक्षित स्थान बनाइएको उनको तर्क छ। मतगणना गर्न र उम्मेदवारीका प्रतिनिधि बस्ने ठाउँ छुट्टै बनाइएको छ। उनीहरूले मतगणना हेर्न पाउँछन्, तर गणनाको छेउमा पुग्न भने नपाउने व्यवस्था गरिएको छ। मतगणना स्थलमा दलका प्रतिनिधि बस्ने ठाउँ छाडेर तारजाली सहितको फलामको बार राखिएको छ। प्रतिनिधिले मतगणना गरेको हेर्न मिल्ने गरी जाली सहितको फलामको बार बनाइएको निर्वाचन आयोगले जनाएको छ। हरेक मतगणनामा कम्तीमा 8वटा सीसीटीभी क्यामेरा जडान गरिएको छ। ठूलो मतगणना स्थलमा अझै धेरै सीसीटीभी क्यामेरा हुन सक्ने निर्वाचन आयोगले जनाएको छ।
मध्यपूर्वमा जारी तनावबारे प्रधानमन्त्री सुशीला कार्कीले कतारका समकक्षी Sheikh Mohammed bin Abdul Rahman Al थानीसँग telephone वार्ता गरेकी छिन्। प्रधानमन्त्री कार्कीले कतारमा रहेका 3,60,000 नेपाली नागरिकलाई सुरक्षित साथ संरक्षण उपलब्ध गराएकोमा थानीलाई धन्यवाद दिएको उनको सचिवालयले जनाएको छ। हाल करिब 3,60,000 नेपाली नागरिकहरू कतार राज्यमा बसोबास गर्दै काम गरिरहेका छन्। उनीहरू सुरक्षित छन् र राम्रोसँग हेरचाह गरिरहेको छ भन्ने कुरा सुन्दा मलाई अत्यन्तै खुसी लागेको छ। हाम्रो जनताको हेरचाह गर्नु भनेको हामी तपाईँ साथ तपाईँको सरकारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ, कार्कीको भनाइ उद्धृत गर्दै उनको सचिवालयले भनेको छ। कार्कीले कतारको सार्वभौमिक भूमिकामा र खास गरी गौर सैन्य क्षेत्रमा भएको आक्रमणप्रति गहिरो चासो व्यक्त गरेको उनको सचिवालयले उल्लेख गरेको छ। कतारका प्रधानमन्त्री थानीले कतारमा रहेका नेपाली नागरिकले ठूलो योगदान गरेको चर्चा गर्दै उनीहरूलाई सरकारले वर्तमान परिस्थितिमा कतारी नागरिकसहित सुरक्षा र संरक्षण दिने बताएका छन्। नेपाली काङ्ग्रेस पश्चिम नवलपरासी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार एवं केन्द्रीय सदस्य विनोद चौधरीलाई निर्वाचनमा पराजय गराउन भूमिका खेलेको आरोपमा केन्द्र र जिल्ला तहका 22 जना नेतालाई कारबाही सिफारिस गरिएको छ। काङ्ग्रेसका निवर्तमान केन्द्रीय सदस्य देवराज कँडेल, लुम्बिनी प्रदेशका वन मन्त्री देवकर्ण प्रसाद जयसवाल, नेता गुडीनाथ तिवारी लगायतका 22 जना नेतालाई 5 वर्षसम्म काङ्ग्रेसको साधारण सदस्य समेत नरहने गरी कारबाही गर्न केन्द्रमा सिफारिस गरिएको हो। बिहिबार उम्मेद्वार विनोद चौधरी र मध्य प्रदेशका काङ्ग्रेसका प्रतिनिधि सभा सदस्यका उम्मेद्वार भीमबहादुर थापालाई पराजित गराउन भूमिका खेलेको आरोप लगाउँदै जिल्ला अनुशासन समितिले कारबाहीका लागि केन्द्रमा सिफारिस गरेको हो। काङ्ग्रेस जिल्ला कार्यसमितिको लेटर प्याडमा बिहिबार लेखेर केन्द्रमा पठाइएको पत्रमा जिल्ला अनुशासन समितिका संयोजक आनन्द ढकालले हस्ताक्षर गरेका छन्। उनले लेखेको पत्र सोझै केन्द्रीय सभापति गगन थापालाई पठाइएको छ। कारबाही सिफारिस गरिएका पश्चिम नवलपरासीका केन्द्र र जिल्ला तहका काङ्ग्रेस नेता हुन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले जनताको विश्वास रहेकोले जित्ने बताएका छन्। प्रतिनिधि सभा निर्वाचनमा मतदान गरेपछि घिसिङले उक्त प्रतिक्रिया दिएका हुन्। घिसिङले बौद्ध महाकलासस्थित मतदान केन्द्र पुगेर मतदान गरेपछि घिसिङले उक्त प्रतिक्रिया दिएका हुन्। मतदान गरेपछि प्रतिक्रिया दिँदै कुलमानले भने, हामीप्रति जनताको विश्वास छ, हामी जित्नेछौँ। जेनजी आन्दोलनपछि भदौ 27मा बनेको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा घिसिङले 3वटा मन्त्रालयको जिम्मेवारी पाएका थिए। यही निर्वाचनलाई लिएर घिसिङले राजीनामा दिएका थिए।